नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीको हातमा, भ्रष्टाचार अन्त्य प्राथमिकतामा, सुशासनको पुरानै नारा खिचडी सरकारलाई कार्यान्वयन गर्न सकस।
मुलुक सुन तस्कर, भ्रष्टाचार र ठगी प्रकरणले आक्रान्त दोषीलाई कानुनी दायरामा ल्याउन चुनौती, पीडितलाई न्याय दिनुको साटो घाइते हुने गरी प्रहरीको बल प्रयोग।
शिक्षामा सुधार गर्न सरकार असफल, विदेश जाने विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दै, एनओसी कार्यालयमा विद्यार्थीको भिड थेगी नसक्नु शिक्षा मन्त्री रणभुल्लमा। र बुढा सुब्बा गोल्ड कप प्रतियोगिताको उपाधि न्युरो टिम एनआरटीको पोल्टामा, कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि आर्मी क्लबलाई।
प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेतालाई बुझाएको छ। मस्यौदामा अहिलेको निराशालाई चिर्ने कुरा, आर्थिक शिथिलतालाई अन्त्य गर्ने, वित्तीय सुशासन कायम गर्ने जस्ता विषय समेटिएका छन्। हरेक पटक गठबन्धन गरेर सरकार निर्माण गर्दा न्यूनतम साझा कार्यक्रम बनाउने गरिए पनि कार्यान्वयन भने हुने गरेको छैन। सत्ता गठबन्धनको कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा शनिबार शीर्ष नेताहरूलाई बुझाइएको छ। 10 सदस्यीय कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रम बुझाइएको हो। सरकारमा सहभागी 5 राजनैतिक दलले बनाएको साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम जनताको निराशालाई चिरेर सरकारप्रति आशा र विश्वास जगाउने विषयलाई प्राथमिकता दिइएको छ। उक्त मस्यौदाको शीर्षक 5 राजनैतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प राखिएको छ। यसमा 13वटा बुँदाहरू रहेका छन्। मस्यौदामा अहिलेको निराशालाई चिर्ने कुरा, आर्थिक शिथिलतालाई अन्त्य गर्ने, वित्तीय सुशासन कायम गर्ने जस्ता विषय समेटिएका छन्। त्यसैगरी छरितो सेवा प्रवाह गर्ने कुरा, रोजगारी सृजना गर्ने कुरा, शिक्षा स्वास्थ्यका कुरा, भौतिक पूर्वाधारका कुराहरू पनि, भूमि व्यवस्थापन लगायतका विषयहरू पनि समेटिएका छन्।
जनतामा भएको निराशालाई चिर्ने काम गरोस्। जनतामा नयाँ आशा, नयाँ अपेक्षा, नयाँ उत्साह जगाउन सकोस्। युवाहरूलाई रोजगारी उपलब्ध गराउनका लागि, उत्पादनमा सबैलाई जोड्नका लागि कृषिलाई उच्चतम प्राथमिकता दिएर अगाडि बढ्दै कृषि उद्योगलाई अगाडि बढाउने कुरामा अग्रसरता लिन सकौँ।
भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्ने, विभिन्न स्रोत साधन परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने विषयमा साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। अध्यक्ष नेपालले अहिले पदका लागि नभई मुलुकको समृद्धिका लागि सत्ता समीकरण परिवर्तन भएको दावी गरेका छन्। अध्यक्ष नेपालले संविधानको पक्षपोषण र गणतन्त्रको रक्षाको भूमिका खेल्न सक्ने काङ्ग्रेसलाई अहिले नै शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा उचित नहुने जिकिर गरे।
अहिले हामीले नेपाली काँग्रेसलाई प्रमुख शत्रु भनेर जो संविधानको पक्ष पोषण, गणतन्त्रको रक्षा गर्ने, रक्षाको भूमिका खेल्न सक्दछ, त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा पनि उचित हुँदैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हामीले धेरैभन्दा धेरै मित्र बनाउने हो।
कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र महासचिव डाक्टर मुकुल ढकाल, जसपाबाट केन्द्रीय कार्यकारिणी सदस्यहरू मनिष सुमन र राजेन्द्र श्रेष्ठ एवं नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल सदस्य रहेका छन्। अब मस्यौदालाई शीर्ष नेताहरू अध्ययन गर्नेछन्। अध्ययन गरेर आवश्यक परिमार्जन गरेपछि यसलाई आइतबार सार्वजनिक गर्ने तयारी गरिएको छ।
मुलुक सुन तस्कर, भ्रष्टाचार तथा ठगी प्रकरणले आक्रान्त छ। त्यसमा पनि सरकारका मन्त्रीहरू नै सुन तस्करीदेखि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। सहकारी पीडित लगायतको अनेकौं आन्दोलनले सडक तातिरहेको छ। गृहमन्त्रीको राजीनामा मागेर सदन पनि कंग्रेसले अवरुद्ध गरिरहेको छ। सहकारीको रकम ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बर्खास्त गर्न प्रधानमन्त्री प्रचण्डलाई दबाब परिरहेको छ।
नेपाली राजनीतिमा नैतिकता हराएको बेला फेरि दलहरूले नैतिकताको कुरा उठाउन थालेका छन्।
सहकारी ठगी गरेको प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग राखेर प्रमुख प्रतिपक्षी दल काँग्रेसले संसद अवरुद्ध गरिरहेको छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजना युवाको मृत्यु हुने गरी भएको घटनामा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी रहेको दावी गर्दै रासोपाका सभापति समेत रहेका लामिछानेले फागुन 14 गते बसेको संसद बैठकमा मन्त्रीको नैतिकताको प्रश्न उठाउँदै सदनमा मन्त्रीले जवाफ दिनुपर्ने माग गरेका थिए।
सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन। सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय?
फागुन 14 गते नैतिकताको प्रश्न उठाउने रवि तिनै व्यक्ति हुन्। प्रचण्डले सत्ता समीकरण परिवर्तन गरेपछि उनी अहिले उपप्रधान तथा गृहमन्त्री छन्। नैतिकताको प्रश्न उठाउने लामिछाने आफै उत्तर दिने ठाउँमा पुगेका छन्। उनको विषयलाई लिएर सदन अवरुद्ध छ। उनीमाथि सहकारीमा छानबिन गर्ने प्रहरी प्रशासन गृह मन्त्रालय अन्तर्गत पर्छ, जसका कारण रविमाथि प्रहरीले छानबिन गर्ने कुनै सम्भावना देखिँदैन, बरु प्रमाण नष्ट गर्ने सम्भावना भने बढेको छ। यस्तो अवस्थामा नैतिकताका आधारमा लामिछानेले पदबाट राजीनामा दिएर उनीमाथिको छानबिनमा सहयोग गर्नुपर्ने काँग्रेसको दाबी छ।
जस्तो किसिमको घेराबन्दी उहाँले आफ्नो तयार गर्नुभएको छ, जुन किसिमको अन्य राजनीतिक दलहरूसँगको उहाँको एउटा गठबन्धन निर्माण भएको छ, जुन किसिमका पात्रहरूलाई उहाँले आफ्नो क्याबिनेटमा लिएर जानुभएको छ, त्यसले तपाईँ देख्नुभएको छ सडकदेखि सदनसम्मको वातावरण तपाईँलाई थाहा छ। त्यसले कतै पनि आम जनतामा आशाको सञ्चार गर्दैन र आशा गर्ने ठाउँ पनि छैन। त्यहाँ यो गठबन्धनको धेरै ठुलो भविष्य पनि छैन।
सत्ताको प्रमुख घटक नेकपा एमाले पनि काँग्रेसले एउटा निश्चित अवधि पर्खन नसकी लामिछानेको राजीनामा मागेको बताएको छ। उसले नैतिकताको निरूपण कसले गर्ने भनेर गम्भीर प्रश्न उठेको पनि दावी गरेको छ।
इमान्दार मान्छेहरू पनि होलान् नि यो देशमा त, सबै बेइमान त छैनन् होला। त्यसले गर्दाखेरि परिस्थिति नै त्यस्तो खालको छ भनेपछि एउटा निश्चित समय पर्खिने हेर्ने पनि चलन त हुनु पर्यो नि। हामी पनि पर्खेर हेऱ्यौँ त, एक वर्षभन्दा बढी नै 12-13 महिना नै हामी चाहिँ पर्खेर हेऱ्यौँ नि त। त्यसरी पर्खेर हेर्दा भयो। नैतिकताको कुरा हिजो उठाएको थियो, जहिले अहिले पनि उठाउनुपर्छ, हिजो पनि उठाएको थियो। भनेपछि यो नैतिकताको प्रश्न चाहिँ प्रश्नको निरूपण कसले गर्ने भन्ने यहाँ गम्भीर समस्या छ। त्यसले गर्दा अहिले उठाएको पनि कुराहरू स्वाभाविक ढङ्गले उहाँहरूले उठाउनु भएको हुनसक्छ।
विवादित मन्त्रीका कारण प्रचण्ड सरकारमाथि नै प्रश्न उठेको भए पनि गठबन्धनका कारण प्रधानमन्त्री प्रचण्डले अन्य दलका कुनै मन्त्रीलाई बर्खास्त गर्ने अवस्था भने छैन। उता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादीले विभिन्न अनियमितता र प्रकरणमा आशंकाको घेरामा तानिएका मन्त्रीले सरकार छाडेर राजीनामा दिन सक्ने स्थिति बन्दै गएको संकेत गर्न थालेको छ।
काममा कमजोरी भयो, कोही आशंकाको दायरामा तानियो भने स्वाभाविक ढङ्गले सरकार छोडेर जाने स्थिति बन्छ अथवा राजीनामा दिएर जाने स्थिति बन्छ।
नयाँ सत्ता गठबन्धनमा सहभागी अन्य दलले भने सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र सुन तस्करी प्रकरणमा जोडिएका अर्थमन्त्री वर्षमान पुनका बारेमा कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। यद्यपि नैतिकताका आधारमा उनीहरूले राजीनामा दिएर आफू माथिको छानबिनमा सहयोग गर्नुपर्ने दबाव भने पर्न थालेको छ।
सुन तस्करी प्रकरणमा उन्मुक्ति पाएकाहरूलाई अनुसन्धानको घेरामा ल्याउन प्रहरीलाई चुनौती थपिएको छ। सत्तारूढ दल माओवादी र एमालेका नेता नै तस्करीमा संलग्न रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष नै दिएको छ। यस्तो बेला गृहमन्त्री र प्रधानमन्त्रीले प्रहरी अनुसन्धानलाई हस्तक्षेप गर्न सक्ने आशंका उब्जिएको छ।
सुन तस्करी प्रकरणमा संलग्न रहेका माओवादीदेखि एमालेसम्मका भिआइपी नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई चुनौती छ। यसअघि 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानलाई सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले गलत ठहराएपछि प्रहरीको अनुसन्धान पुनः शक्ति केन्द्रबाट कति प्रभावित हुन्छ भन्ने प्रश्न उठेको छ। किनकि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले माओवादीदेखि एमालेसम्मका नेताहरूले अन्य मुलुकबाट सुन भित्राउन र सप्लाई गर्न कसरी भूमिका खेलेका छन् छताछुल्ल पारिदिएको छ। पूर्व गृहमन्त्री तथा पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, एमाले नेता तथा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व आइजिपी धीरज प्रताप सिंह बिचौलियासम्मलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने दायित्व सरकारको काँधमा थपिएको छ।
कसैले माथि प्रश्न उठ्छ भने हामी यो चाहिँ कोही कानुनभन्दा माथि हुन्छ भन्ने व्यवस्थामै छैन। यो लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। यसमा हरेकले प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्री, राष्ट्रपति कोही होस्, मन्त्री कोही पनि होस्, जवाफ दिनुपर्छ।
आयोगले प्रतिवेदन बुझाएपछि सुन तस्करीका बिचौलिया जीवन चलाउने जसले सीआईबी अनुसन्धानबाट उन्मुक्ति पाए उनी पनि भिडियो सन्देशमा आरोप प्रत्यारोप गर्दै लुकिहिँडेका छन्। अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी पनि फरार छन्। अनुसन्धानताका सुन तस्करीमा जोडिएकाहरूलाई अनुसन्धान अधिकारी माथिल्लो तहका कर्मचारीदेखि मन्त्री प्रधानमन्त्रीको सहयोगमा छाडिएको छ। अनुसन्धानका केही प्रमाण र तथ्यहरू पनि शक्ति पहुँचले नष्ट गरेको आयोगको निष्कर्ष छ। यस्तो अवस्थामा नेपाललाई सुन तस्कर र तस्करीको ट्रान्जिट पोइन्ट बनाउने र शक्ति केन्द्रको आडमा अनुसन्धानबाट सहजै उम्किनेहरूलाई प्रहरी अनुसन्धानबाट अब कसैले जोगाउन सक्छ भने त्यो राज्य सत्ता नै हो।
प्रहरीको अनुसन्धानलाई अब प्रधानमन्त्री र गृहमन्त्रीले सघाउनुहुन्छ कि हुन्न, चुनौती नै त्यही हो। किनभने अनुसन्धानमा संलग्न भएका व्यक्तिहरू हिजोका भरियाहरू होइनन्, बजार व्यवस्थापक पनि होइन, यो लगानीकर्ता हो, संरक्षण दिने चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू हो, पोलिटिकल फिगर हो। अब तिनीहरूलाई चाहिँ नि आयोगले नाम तोकेर दिया छ, तिनलाई कारवाहीको दायरामा ल्याउनको लागि सहजीकरण गर्छ कि गर्दैन अब गृह मन्त्रालय र प्राइम मिनिस्टरले। मुख्य चुनौतीको विषय नै प्रहरीको लागि यही हो।
हालसम्म पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिवेश पुनलाई मात्र पक्राउ गरिएको छ। उनलाई पनि सहकारी ठगी प्रकरणमा रूपन्देहीमा पक्राउ पुर्जी जारी भएको भन्दै अनुसन्धानका लागि बुटवल लगिएको छ। अनुसन्धानको कडीमा ल्याउनु पर्ने अन्य व्यक्तिको सूची लामो छ, तर पक्राउ पर्ने हुन् कि होइनन् यसमा पनि शङ्का छ। तर गृहमन्त्रीले प्रतिवेदन अनुसार सबैलाई अनुसन्धानको दायरामा ल्याउने आश्वासन दिएका छन्।
प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन।
विमानस्थलको कडा सुरक्षा घेरालाई चकमा दिँदै क्विन्टलका क्विन्टल सुन ल्याउन त्यसै सम्भव छैन। नागरिकले सानो गहना लगाउँदा राजस्व तिराइन्छ। किलोका किलो सुन ल्याउन सङ्गठित रूपमा राज्य शक्तिमा पकड जमाएकाहरू नै परिचालित छन्। अब उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन आइजिपी बसन्त बहादुर कुँवरलाई चुनौती छ। गृहमन्त्री रवि लामिछानेले दोस्रो पटक गृहमन्त्रीको पद बहाली गर्दा भनेका थिए, अनुसन्धानको फाइल बन्द गर्ने काम हुन्छ तर सकिएपछि मात्रै। उनले आफ्नो बोलीको अक्षरशः पालन गर्दै भिआइपी नेताहरूलाई अनुसन्धानको कसीमा कसरी ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ।
सहकारी आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै पीडितहरूले मानव अधिकार आयोगसँग गुहार मागेका छन्। शनिबार मानवाधिकार आयोगमा आफूहरूको अवस्था देखाउन गएको पीडितहरूलाई प्रहरीले पुलचोकमै रोक्यो। न्याय नपाएका पीडितले सरकारले आफूहरूको माग सम्बोधन नगरे 74 लाख बचतकर्ता सडकमा उतार्ने चेतावनी दिएका छन्।
आज सरकार र सहकारीमा केही फरक परेन। सहकारीले हाम्रो खुन चुस्यो, पसिना चुस्यो, सरकारले हाम्रो रगत बगाइदियो, यसमा के फरक पर्यो? आज हामीले दुध खुवाउन सकेका छैनौँ। अस्ति लाठी चार्ज गरेर लाठीले घोचेर बच्चाका आमाहरूले दुध खुवाउन सकेका छैनन्। स्थानमा लाठीले घोचेको छ, लाठीले प्रहार गरेको छ, दाजुभाइहरूलाई मर्ममा हानेको छ।
सत्ता बाहिर रहँदा सहकारी पीडितको पक्षमा रहेको बताउने गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै सहकारीबाट ठगिएकाहरूले आफ्नो बचत फिर्ता गराउन गरेको आन्दोलनलाई दमन गराउनेतर्फ अग्रसरता देखाएका छन्। बिहिबार शान्तिपूर्ण र्यालीसहित धरनामा आएका पीडितहरूमाथि प्रहरीले दमन गरेको उनीहरूले आरोप लगाएका छन्। जबकि केही समय अगाडि सत्ताबाट बहिर्गमन भएका रविले माइतीघर मण्डला पुगेर पीडितहरूलाई आफू पीडितहरूकै पक्षमा रहेको भन्दै स्टन्टबाजी गरेका थिए। रविको दोहोरो चरित्र कस्तो थियो एकपटक यो हेर्नुहोस्।
यदि हेर्नुहोस्, म सरकारमा हुँदाखेरि, हामी म गृह मन्त्रालयमा हुँदा म यसै गरी आफ्नो अधिकार क्षेत्र भएको यो गर्नुहुन्थ्यो भन्ने कुरा भन्छु। सांसदको रूपमा हाम्रो अलिकति सीमितता छ, त्यो सीमिततालाई अधिकतम प्रयोग गरेर तपाईँले जसरी तपाईँलाई परेको छ म आफैलाई परे जसरी आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु। मेरो तर्फबाट गर्ने सबै चिज म गर्छु, तर राज्यले गर्नुपर्ने काम छ।
यो त भयो तत्कालीन समयमा लामिछानेले सहकारी पीडितहरूलाई दिएको सान्त्वना। तर अहिले उनै लामिछाने गृह मन्त्रालयको बागडोर सम्हालेकै बेला पीडितहरूमाथि दमन सुरु भएको छ। एकपटक यो दृश्य हेर्नुहोस्।
मलाई ठेलेर पछारेको छ हेर्नु,
यहाँ सबै छ,
घिस्याएर ए गरेर घिस्याएर लगेर यस्तो बनाएको छ।
यहाँ छ, यहाँबाट यसरी मैले यो खुट्टा टेक्दा यसरी घिसार लगेको यो
यो पाता चलाउनु भएको छैन, तानेर हातमा बटारेर तान्ने के, हात बटारेर गरेर घिस्याउने के।
मेरो यो देखाउन नै मिल्दैन क्या कति ठाउँमा त होइन, त्यसरी घोपेको छ कि देखाउने ठाउँ छैन कि।
बिहिबारबाट दोस्रो चरणको आन्दोलन थालेका पीडितहरूलाई प्रहरीले लाठीचार्ज गरेर घाइते बनाउनुका साथै उनीहरूलाई तथानाम गाली गरेको उनीहरूको आरोप छ। सरकारले सहकारी ठगलाई पक्रिनुको साटो पीडितहरूलाई अङ्गभङ्ग हुने गरी कुटेको उनीहरूको आरोप छ।
यसरी हामीले शान्तिपूर्ण यात्रा गर्दाखेरि यस्तो हुन्छ भने सरकारको के विवेक छैन? उखु खेतीको लागि, उखु किसानको लागि उखुलाई लड्नै पर्ने, अनि त्यसपछि आएर यो हाम्रो लघुवित्तको लागि लड्नै पर्ने, त्यसपछि हाम्रो मिटर ब्याजको लागि लड्न पर्ने। अब हाम्रो पैसा जब ब्याङ्कमा हाल्छौँ, के अरे सहकारीमा हाल्छौँ, त्यो सहकारीको लागि पनि यत्रो ठुलो लड्नु पर्ने यो सरकारको अनुभूति छ हामीलाई भने हामीलाई हाम्रो लागि सरकार छैन भने जनताको नागरिकको लागि कहाँ छ सरकार?
पहिलो चरणमा 63 दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन 18 गते 7 बुँदे सहमति गरेसँगै रोकिएको आन्दोलन सरकारले सहमति अनुसार काम नगरेपछि फेरि सुरु भएको छ। सहमति कार्यान्वयन भएको भए चैत मसान्तसम्म सबै बचतकर्ताको पैसा फिर्ता पाइसक्थे, तर अहिलेसम्म बचत फिर्ताको अत्तोपत्तो नभएपछि सडकमा आएका पीडितहरूले आफ्नै बचत फिर्ताका लागि कहिलेसम्म सडक सङ्घर्ष गर्नुपर्छ त्यो भने हेर्न बाँकी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिजो प्रतिपक्षमा रहँदा सरकारसँग भाग खोजेको भन्दै एमालेको विरोध गर्ने काँग्रेस आज आफै सत्ता पक्षसँगको भागबन्दामा रमाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विषयगत समितिको सभापति लिन काँग्रेस सत्तारूढ दलसँग उभिएपछि आलोचित बनेको हो। यता राष्ट्रिय सभाको एकल समितिमा सहमति गरेका दलहरूबीच संयुक्त समितिमा भने विवाद कायमै छ।
नेपालको परिप्रेक्ष्यमा हेर्दा राजनीतिक दलहरू कहिले को सत्तामा पुग्छ र कहिले को प्रतिपक्षमा पुग्छ अनुमान गर्ने गाह्रो छ। हिजो सत्तामा रहँदा प्रतिपक्षी दलमाथि भाग खोजेको आरोप लगाउने गरेको नेपाली काँग्रेस आज प्रतिपक्षमा पुगेको छ। तर हिजो उठाएको प्रश्न भुल्दै काँग्रेस आफै सत्तारूढ दलसँग मिलेर राष्ट्रिय सभामा भाग लिएको छ। राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समितिको सभापतिका लागि मुख्य चार राजनीतिक दलले मिलिजुली भागबण्डा गरेका हुन्। दुईवटा विषयगत समितिका सभापति त निर्विरोध निर्वाचित नै भएका छन्। दुई समितिको सभापतिका लागि शनिबार उम्मेदवारी दर्ता भएको थियो। सो क्रममा एकल उम्मेदवारी परेसँगै उनीहरू निर्विरोध भएका हुन्। राष्ट्रिय सभा अन्तर्गत सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा एमालेका सोनाम गोल्जेन शेर्पाको मात्रै उम्मेदवारी परेको थियो। उनको प्रस्तावकमा गोपीबहादुर सार्की अछामी रहेका छन् भने समर्थकमा इन्दिरा देवी गौतम र दुर्गा गुरुङ प्रस्तावक रहेका छन्। त्यस्तै विकास, आर्थिक मामिला तथा सुशासन समितिमा काङ्ग्रेसकी कमला पन्तको मात्रै उम्मेदवारी परेको छ। उनको प्रस्तावकमा नारायण दत्त भट्ट र समर्थकमा शारदा देवी भट्ट रहेको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिए। आइतबार दुवै समितिको बैठकले एक मात्रै उम्मेद्वारलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने उनले बताए।
निर्वाचनको सन्दर्भमा चाहिँ नियालीमा एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने भन्ने व्यवस्था छ। त्यसको लागि प्रस्तावक सदस्यले प्रस्ताव गर्ने, समर्थक सदस्यले समर्थन गर्ने र निर्विरोध निर्वाचित भएको घोषणा गर्ने भन्ने व्यवस्था अनुसार नै दुवै समितिमा निर्विरोध निर्वाचन हुने निश्चित भएको छ।
राष्ट्रिय सभाको नियमावली 2075 को नियम 150 बमोजिम राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन चैत 4 गतेका लागि तोकिएको थियो। सभापति कायम रहेका अन्य दुई समितिमा माओवादी केन्द्र र एकीकृत समाजवादीका तर्फबाट सभापति छन्। विधायन व्यवस्था समितिमा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राई सभापति छिन्। यता सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्मा सभापति रहेका छन्। राजनीतिक दलहरूबीच राष्ट्रिय सभाका चार समितिमा भागबण्डा मिले पनि संयुक्त समितिका लागि सभापति चयन हुन सकेको छैन।
दलहरूबीच भागबण्डामा कुरा नमिल्दा प्रतिनिधि सभाका र राष्ट्रिय सभाका सांसदहरू सहभागी भएर बनेको संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापति विहीन अवस्थामा रहेका छन्।
केन्द्रमा सत्ता समीकरण फेरिएसँगै उत्पन्न राजनीतिक तरङ्गले कोशी प्रदेशमा प्रभाव परेको छ। केदार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको भन्दै एमाले मुख्यमन्त्रीको राजीनामा माग्न सुरु गरेको छ भने मुख्यमन्त्री कार्कीले संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको रूपमा सरकार निर्माण भएको भन्दै बचाव गरेका छन्।
केन्द्रमा सरकारबाट नेपाली काँग्रेस बाहिरिएर एमाले भित्रिएसँगै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार मात्र होइन, राजनीतिक सङ्कट समेत देखा परेको छ। कोशी प्रदेशमा संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको प्रयोग गरेर केदार कार्की मुख्यमन्त्री बनेका थिए। संसदीय अङ्कगणितमा माओवादीको साथ पाएका कार्कीको पक्षमा प्रदेशसभामा ठिक्क बहुमतको स्थिति मात्र छ। अब भने केन्द्रमा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ गठबन्धन निर्माण भएको छ। यसले प्रदेश तहसम्मका सरकारलाई प्रभाव पारेको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै कोशीमा पनि सरकार परिवर्तन हुने एमाले दाबी गर्दै आएको छ। एमाले सरकारमा सहभागी दलले सरकार छाडेपछि कि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै आएको छ। एमाले मुख्यमन्त्रीसँग बहुमत नहुँदा नहुँदै सरकार चलाउन सक्ने अधिकार संविधानमा नरहेको दाबी गर्दै आएको छ।
अहिले नेकपा एमालेसित 40 सिट छ। कुनै 7 सिट भएको पार्टी हामीसित पार्टी एकता गरौँ भने बहुमत हुन्छ। हामी 168 एकमा गएर सरकार बन्छ, स्वत बन्छ। त्यो
तपाईँहरू पार्टी एकीकरण गर्दै हुनुहुन्छ माओवादी केन्द्रसँग, त्यो सम्भावना छ।
कतै गर्दा एकता भएन, दुई वा दुईभन्दा बढी दल, हाम्रो 40 छ, अरू 7 सिट भएको कुनै दल हामीसित सहकार्य गर्न आयो भने 168 दुईले सरकार बन्छ।
पर्यो नि त।
संविधानको गलत व्याख्या गर्न पाइँदैन। संविधानको व्याख्या त हामी होइन, संविधानको व्याख्या त नेपालको सुप्रिम कोर्टले गर्छ।
राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री बनेको भए समर्थन गरेको राजनीतिक दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हो। तर संविधानको धारा 168 को उपधारा 2 अनुसार बनेको मुख्यमन्त्रीमाथिको समर्थन फिर्ता लिन सक्ने सोझो संवैधानिक व्यवस्था देखिन्छ। दलीय समर्थन नभई संविधानको धारा 168 को उपधारा 5 अनुसार सांसदको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले आफैले नचाहँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था भने संविधानमा देखिँदैन। 2079 मङ्सिरको निर्वाचनपछि कोशी प्रदेश सभा गठन भएको 14 महिनामा पाँचौं पटक सरकार फेरबदल भइसकेको छ। गठबन्धनमा परिवर्तन आएसँगै सरकार निर्माणको अन्तिम विकल्प अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की नेतृत्वको सरकार बनेको हो। उता मुख्यमन्त्री कार्कीले सदन र सरकार संवैधानिक रूपमा चल्ने भएकाले आफू नेतृत्वको सरकारलाई तत्काल समस्या नपर्ने दाबी गर्दै आएका छन्। राजनीतिक रूपमा अल्पमतमा पर्ने देखिएका मुख्यमन्त्री कार्कीले आफूले सदनबाट विश्वासको मत नलिने बताउँदै आएका छन्। मुख्यमन्त्री कार्कीले जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यसबेला सरकार भन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ भन्दै चेतावनी दिएका छन्। केन्द्रको समीकरण फेरबदलले अन्य प्रदेशमा परेको जस्तो प्रभाव नपर्ने मुख्यमन्त्रीको दाबी छ।
यो प्रदेशमा बनेको अवस्था फरक छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भने भाषा, संस्कृति, हैन, रीतिरिवाज, उत्पादन, धर्म सबै फरक भएको के भन्छ प्रदेश पर्यो। त्यस कारणले गर्दाखेरि यो प्रदेशसँग अरू प्रदेशको तुलना नगर्दा नै राम्रो हुन्छ। सहमतिको सरकारका लागि यो प्रदेश सरकारको मुख्यमन्त्री तयार छ। सहमति सरकारलाई हामी अगाडि लिएर जान्छौँ। अधिकतम सहमतिको रूपमा यो सरकारलाई बढाउने कुरामा म जहिले खुला।
यता कोशी प्रदेश सरकार जोगाउन नेपाली काँग्रेस जुटेको छ। काँग्रेसका मुख्यमन्त्री रहेको प्रदेश सरकार कसरी जोगाउने भन्ने बारे बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शीर्ष नेताहरूबीच छलफल भएको थियो। छलफलले केन्द्रमा सत्ता समीकरण फेरिए पनि कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वकै सरकारले निरन्तरता पाउने निष्कर्ष निकालेको छ। संविधानको धारा 168 को उपधारा 7 बमोजिम प्रदेशसभा विघटन हुनका लागि उपधारा 5 अनुसार बनेको सरकारले विश्वासको मत लिन नसक्ने परिस्थिति निर्माण हुनु पर्यो या उपधारा 5 अनुसारको सरकार बन्ने आधार हुनु भएन भन्दै एमाले व्याख्या गर्दै आएको छ। प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्ने एमालेको तर्क छ। त्यस्तो अवस्थामा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन सकेन भने मात्रै प्रदेशसभा विघटन हुनेछ।
सार्वजनिक स्थल, सरकारी कार्यालय तथा सार्वजनिक यातायातमा नै महिला तथा बालबालिकाहरू सुरक्षित छैनन्।
सार्वजनिक स्थलमै यौनजन्य दुर्व्यवहार र चोरी सिकारी हुने गरेका छन्। सार्वजनिक स्थलमा हुने यौन दुर्व्यवहारका बारेमा पीडित त बोल्न सक्दैनन् नै, घटनाका साक्षीहरू पनि मौन नै बस्ने अवस्था छ। यसैलाई ध्यानमा राख्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ।
के तपाई सार्वजनिक स्थलमै दुर्व्यवहारमा पर्ने गर्नुभएको छ? छ भने नडराउनुहोस्। अब प्रहरी तपाई हाम्रै साथमा छ। सार्वजनिक सवारी साधन, पार्क तथा धेरै भिडभाड हुने स्थानमा महिला तथा बालबालिकाहरू दुर्व्यवहारको शिकार भइरहेका हुन्छन्। दुर्व्यवहारमा परेर पनि प्रहरीसम्म जान नसक्ने र देख्नेहरूले पनि नदेखे झैं गरेर हिँड्ने अवस्थालाई बुझेर प्रहरीले सेफ्टी पिन अभियानलाई तीव्रता दिएको छ। सर्वसाधारणबाट सार्वजनिक स्थलमै यौन दुर्व्यवहारका घटना भएको गुनासो बढेपछि त्यसलाई रोक्न सूक्ष्म निगरानी गरी त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन उपत्यका प्रहरीले उक्त अभियानमा सादा पोसाकमा प्रहरी कर्मचारी खटाउँदै आएको छ।
पकेटमारीका घटनाहरू पनि हुन्छ। कुनै ठाउँमा जाँदाखेरि लागु औषधका घटनाहरू पनि त्यहाँ भइरहेका देखिन्छन्, भेटिन्छन्। त्यस्ता किसिमका अन्य किसिमका अपराधहरू पनि यो सँगसँगै हामीले गर्छौँ र मेन फोकस चाहिँ यो जुन हामीले टोली बनाएका छौँ काठमाडौँ, ललितपुर, भक्तपुरमा स्पेसल टोली नै छ। यो सेफ्टी पिन क्याम्पेनको लागि हामीले स्पेसल टोली बनाएका छौँ। उसलाई त्यो टोलीलाई हामीले ट्रेनिङ दिएका छौँ, त्यसलाई हामीले प्रत्येक दिन ब्रिफिङ गरेका छौँ।
यो अभियान प्रहरीले 2074 सालदेखि नै सुरु गरेको थियो। 2077 सालदेखि भने कार्ययोजना नै स्वीकृत गरेर अभियान जारी गरिएको भए पनि पछिल्लो समय अभियानलाई तीव्रता दिँदै उपत्यकाका विभिन्न क्षेत्रमा 8वटा टोलीले निगरानी थालेको हो। उक्त अभियानले सकारात्मक नतिजा दिइरहेको प्रहरीले जनाएको छ। अभियान अन्तर्गत चालु आर्थिक वर्षमा मात्रै 1796 जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 178 जनालाई मुद्दा नै चलाइएको छ भने बाँकी 1600 भन्दा बढीलाई त्यस्तो दुर्व्यवहार नगर्ने शर्तमा परिवारको जिम्मा लगाएर छाडिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ।
यसले चाहिँ धेरै नै प्रभाव पारेको यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न र न्यूनीकरण गर्नको लागि यो क्याम्पेनले धेरै प्रभाव पारेको र यो क्याम्पेनको रिजल्ट पनि राम्रो रहेको तपाईँको यो टेलिभिजनलाई म निवेदन गर्दछु।
अभियान अन्तर्गत प्रहरीहरूको टोलीलाई सादा पोसाकमा विशेष गरी भिडभाड भएका ठाउँमा परिचालन गर्ने गरेको छ। टोलीले आफ्नो तोकिएको क्षेत्रमा सूक्ष्म निगरानी गरी त्यस्ता गतिविधि गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउने गर्छन्। यो अभियानको प्रमुख उद्देश्य भनेको अपराधीलाई कानुनी कारवाही गर्नु, सार्वजनिक स्थल, सार्वजनिक यातायातमा महिला बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहारका घटनाबारे खुलेर आवाज उठाउन सक्ने बनाउनु हो। यो अभियान सफल बनाउन प्रहरी मात्र सक्रिय भएर पर्याप्त हुँदैन, सर्वसाधारण पनि सचेत हुन आवश्यक देखिन्छ।
यति बेला नो अब्जेक्सन सर्टिफिकेट NOC लिन भक्तपुर स्थित उच्च माध्यमिक शिक्षा परिषद कार्यालयको शाखामा विद्यार्थीको भिड थेगी नसक्नु छ। अनलाइन सेवा सुरु गरेपछि काम चुस्त दुरुस्त हुन्छ भनेर दावी गरिए पनि कर्मचारीलाई भने सेवा दिन हम्मे हम्मे हुने गरेको छ। उच्च शिक्षा अध्ययन गर्नका लागि विदेश जाने विद्यार्थीको संख्या यति धेरै बढिरहेको छ कि NOC शाखाका प्रमुखले भिड थेग्नै नसकेर पदबाट राजीनामा दिएका छन्।
अध्ययनका लागि विदेशिने विद्यार्थीहरूको लर्को यति लामो लागेको छ कि त्यसको भिड थेग्न नसकेर कार्यालयका कर्मचारीहरू हायल कायल भएका छन्। कार्यालय प्रमुख शान्तिराम पौडेलले त राजीनामा नै दिएका छन्।
विद्यार्थीको भिडलाई सेवा दिन असहज भएको र सहयोगका लागि शिक्षा मन्त्रालयलाई पटक पटक आग्रह गर्दा पनि सुनुवाई नभएपछि एनओसी शाखा प्रमुख शान्तिराम पौडेलले बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राजीनामा बुझाएका हुन्। आफूले सेवा प्रवाहमा सुधार गर्नका लागि जनशक्ति व्यवस्थापन गरिदिन मन्त्रालयलाई आग्रह गरेको तर मन्त्रालयबाट व्यवस्था भएकोले राजीनामा बुझाएको उनको भनाइ छ। एनओसी शाखामा यति बेला विद्यार्थीको ठूलो भिड लागेको छ। अनलाइन मार्फत सेवा सुरु भए पनि प्रभावकारी हुन नसक्दा विद्यार्थीहरू 3 दिनदेखि निरन्तर एनओसी कार्यालय धाइरहनु परेको छ।
अब ठ्याक्कै कुरो गर्नु पर्दाखेरि चाहिँ एनओसी पहिला चाहिँ भरेको भोलिपल्टै आउँथ्यो। अहिले चाहिँ मसँगै अगाडि एनओसी सिओई अगाडि आउने साथीहरूले चाहिँ 14 दिन वेट गर्दा पनि एनओसी पाउनु भएको थिएन। अब त्यसमा चाहिँ अनलाइन सुविधा पनि प्रभावकारी नभएको, अब जहाँसम्म लाग्छ भित्र कर्मचारीहरूले नि अलिक ढिला काम गरे हो कि भन्ने पनि लागिरहेछ।
अब आजको वातावरण हेर्दा चाहिँ अलिक छिटो भएको पनि देखिन्छ, किन भन्दा म चाहिँ आज लाइन बस्ने बित्तिकै एनओसी भेरिफाई भएको छ।
अनलाइन सेवा सुरु भएपछि प्राविधिक समस्या बाहेकका अन्य समयमा भिड कम नै हुन्थ्यो, तर केही दिन यता भने एनओसी कार्यालयमा विद्यार्थीको भिड थेगी नसक्नु छ। पौडेलले राजीनामा बुझाएपछि मन्त्रालयले पूर्व प्रमुख वासुदेव ओस्तीलाई एनओसी शाखा पठाएको छ। पौडेलको राजीनामा पश्चात मन्त्री सुमना श्रेष्ठ बिहिबार त्यहाँको वस्तुस्थिति बुझ्न सानोठिमी स्थित एनओसी कार्यालयमा पुगेकी थिइन्। त्यहाँ पुगेर उनले कर्मचारी थपेर भए पनि सेवालाई प्रभावकारी बनाउन निर्देशन दिइन्। यति बेला शाखामा 7 जना कर्मचारी कार्यरत छन्। पछिल्लो 3 महिना यता सेवाग्राहीको भिडका कारण एनओसी कार्यालयका कर्मचारीलाई सेवा दिन हम्मे हम्मे हुने गरेको छ। जापान जाने विद्यार्थीको संख्या धेरै हुँदा एनओसी कार्यालयलाई भिड थेग्न कठिन हुने गरेको हो। हिजो आज दैनिक 5000 भन्दा बढीको आवेदन आउँछन्, तर भएका कर्मचारीले बिहानैदेखि बेलुकासम्म सेवा दिँदा पनि 1500 सेवाग्राहीलाई मात्र सेवा दिन सकिरहेका छन्। अन्य सेवाग्राहीको निवेदन भने पेन्डिङमा राख्ने गरिएको छ।
अहिले त अलिकति घटेको छ। कुनै समयमा एक हप्ता अगाडि लगभग दिनको 4-5 हजारसम्मले आवेदन गर्थे। तर हाम्रो इस्यु गर्ने जनशक्ति भनेको 5जना हुन्छ। हामीले म्याक्सिमम् 1000 1500भन्दा बढी गर्न सक्दैनौँ। र हामीले इस्यु गर्ने भन्दा आवेदन दर अत्याधिक बढी भएको हुनाले जाम भएर भिडभाड बढी भएको।
कार्यालयले अबको 4 दिनभित्र पेन्डिङ आवेदन सक्ने र सेवा प्रवाह सहज हुने दावी गरेको छ। अनलाइन सेवा सुरु गरे पनि प्रभावकारी नहुँदा विद्यार्थीहरूले लाइन नै बसेर सेवा लिनुपर्ने अवस्था छ। अनलाइनमा पेश गरेको कागजात भेरिफाइड गर्नका लागि कार्यालयमै आउनुपर्ने भएकाले झनै सास्ती भएको विद्यार्थीको गुनासो छ। पछिल्लो समय त झन जापान जानेको संख्या यति धेरै बढ्यो कि अन्य देशले अस्वीकार गरेका विद्यार्थी पनि जापान नै जाने गरेका छन्। विद्यार्थीहरूले स्वदेशमा भविष्य नै नदेख्ने अवस्था आउँदा समेत यसको समाधानतर्फ सरकारले कुनै पहल गरेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी रहेको बताएका छन्। शनिबार महोत्तरीको मटिहानीमा प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गणतन्त्र शासनमा व्यक्तिको परिवर्तन मात्र नभई जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार भएको भन्दै यसको वास्तविक अर्थ बुझ्न र अनुभूत गर्न बाँकी रहेको बताएका हुन्। उनले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरे पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन बाँकी रहेको धारणा राखे। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूलाई आग्रह गरेको उनले बताए।
प्रजातन्त्रको भूमिको रूपमा आज हामी यो ठाउँलाई सम्मान गरिरहेका छौँ र जनतालाई स्थानीय स्वायत्तता, गाउँ गाउँमा अधिकार, प्रदेश प्रदेशमा अधिकार र सबै चाहिँ नगरमा तल्लो जाति वर्ग क्षेत्र महिला दलितलाई सम्पूर्णलाई अधिकार चाहिँ स्थापित हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले हामी कार्यान्वयनमा ल्याइरहेका छौँ।
राष्ट्रपति पौडेलले वर्तमान संविधानले निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाका सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गरेको मात्र होइन, वास्तविक अर्थमा नेपाली जनतालाई राजकीय शक्तिको मालिक बनाएको उल्लेख गरे।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सडक र यातायात सम्बन्धी कानूनलाई विज्ञहरूसँग छलफल गरेर मात्रै अघि बढाउने बताएका छन्। आज काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको छैठौं महाधिवेशनमा बोल्दै मन्त्री गिरीले ढुवानी व्यवसायीको समस्याप्रति आफू जानकार रहेको भन्दै यसलाई समाधान गर्न आफू प्रतिबद्ध रहेको समेत बताएका हुन्। उनले सार्वजनिक यातायात सेवा ऐन अध्ययनको क्रममा रहे पनि यसले ढुवानी व्यवसायी समाधान गर्नेमा आफू विश्वस्त नरहेको धारणा राखे। सवारी तथा यातायात सम्बन्धी विधेयक, सार्वजनिक सडक र सुरक्षा सम्बन्धी विधेयकको पनि तयारी भइरहेको उनले बताए। उक्त विधेयकहरूबाट पनि ढुवानी व्यवसायी समस्या समाधान हुन नसक्ने लागेकोले यस क्षेत्र सम्बन्धी छुट्टै ऐनको आवश्यकता देखिएको उनको भनाइ छ।
मलाई के लाग्दैछ भनेदेखि ढुवानी व्यवसायहरूको, यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। त्यसका निम्ति मैले के गर्न सक्छु, तपाईँहरूले राम्रोसँग वर्कआउट गर्नुहोस्, तपाईँहरूले ड्राफ्ट गरे हुन्छ।
उनले ढुवानी व्यवसायले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याए पनि भूकम्प, कोभिड तथा आर्थिक मन्दीको मारमा परेको बताए।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कानुनी प्रक्रिया पूरा गरेर भूमि सम्बन्धीका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। एमाले बाणगंगा नगर कमिटीले शनिबार कपिलवस्तुमा आयोजना गरेको बधाई एवं सम्मान कार्यक्रममा मन्त्री अधिकारीले भूमि सम्बन्धीका समस्या समाधानका लागि आत्तिएर भन्दा कानुनी प्रक्रिया पूरा गर्न आवश्यक रहेको बताएका हुन्। मन्त्री अधिकारीले यस अघि गठित भूमि आयोग विघटन गर्दा मुद्दा झेल्नुपर्ने लगायत अनेकौं समस्या हुने भएकोले विधि र प्रक्रिया अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले मन्त्रालय मन्त्रालय बीच रहेको कानुनी जटिलता हटाएर नागरिकका काम सहज रूपमा गर्न आफू लागि पर्ने धारणा राखे।
भूमि सुधार मन्त्रीको हैसियतले हेर्दाखेरि देशभरिका जनताहरूको यहाँको समस्या जस्तै समस्या छ भन्ने आधारमा हेर्न जरुरत हुन्छ। योजनाहरू बनाउँदा पनि त्यही किसिमले हेर्न जरुरत हुन्छ। त्यसकारण मैले तपाईँहरूको अपेक्षा पुरा गर्नको निम्ति कहाँ ल्याप्चे लगाउनुपर्छ, कहाँ जानुपर्छ, कहाँ के कुरामा बोल्नुपर्छ, त्यो कुरामा जति बेला पनि तयार हुनेछु। तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
जनताका लागि काम गर्दा आफूलाई पदको कुनै मोह नरहेको उनको भनाइ छ।
केदार पोखरेलद्वारा लिखित कविता संग्रह मान्छे मार्ने तलाउको लोकार्पण गरिएको छ। भक्तपुरमा आज आयोजित कार्यक्रममा पोखरेलको कविता संग्रह मान्छे मार्ने तलाउको लोकार्पण गरिएको हो। कविता संग्रहको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकार्पण गरेकी हुन्। पुस्तकमा 90वटा कविताहरू समावेश छन्। पुस्तकमा संग्रहित कविताहरूले देशको समसामयिक अवस्था र राजनीतिक अस्थिरताले निम्ति आएको परिदृश्यहरूलाई शब्दको माध्यमबाट झल्काएको छ। 4 दशक लामो शिक्षण पेसाको अनुभव सङ्गालेका पोखरेलको यो 7औं कृति हो। पोखरेलका कृतिहरूमा सम्मान, अंशबण्डा कथा संग्रह हुन् भने आमा बाटो भत्किएपछि कविता संग्रह हो। यस्तै उनले दलितको झुपडी नामक लघु कथा संग्रह पनि ल्याएका थिए। कार्यक्रममा प्राध्यापक जगत प्रसाद उपाध्याय प्रक्षितको समेत उपस्थिति रहेको थियो।
अब आर्थिक समाचार। नेपालमा पछिल्लो समय लगानीको वातावरण हेर्ने हो भने खासै उत्साहजनक देखिएको छैन। यद्यपि शेयर बजारमा विश्लेषकहरू भने नयाँ समीकरणमा बनेको नयाँ सरकारको आगमन पश्चात बजारले गति लिने आश गरिरहेका छन्। उनीहरू नीतिगत तहमा सरकारले लगानी मैत्री वातावरण बनाउन अहिलेको तड्कारो आवश्यकता रहेको औल्याएका छन्। निरन्तर रूपमा ओह्रालो लागेको शेयर बजार अहिले केही समय यता बढ्नुले बजारमा लगानीकर्ताहरूको उत्साहमा वृद्धि भएको छ। नयाँ गठबन्धनको सरकार बने लगत्तै अर्थमन्त्री बनेका वर्षमान पुनको आगमनले बजारका सूचाङ्कहरू उकालो लाग्नाले लगानीकर्ताहरूमा पनि आत्मविश्वास बढ्न थालेको छ। बजारमा लगानी मैत्री पुँजीको भने अझै पनि दरकार देखिएको छ। यद्यपि रेमिट्यान्स र विदेशी मुद्राको सञ्चितले स्वदेशमा लगानीको वातावरण भत्की भने सकेको छैन। शेयर बजारमा देखिएको पछिल्लो तथ्याङ्कले बजारमा लगानीकर्ताहरू हौसिए पनि सरकारको तर्फबाट नीतिगत तहमै संशोधन हुँदा मात्र स्थायी लगानी मैत्री वातावरण बन्ने विश्लेषकहरूको भनाइ छ।
ब्याङ्कमा लिक्विडिटी प्रशस्त छ, ब्याजदर घट्दैछ हैन। अब अर्थमन्त्रीले लगानीको वातावरण बनाउँदै हुनुहुन्छ, उहाँले पनि पोजिटिभ हुनुहुन्छ हैन। अब नयाँ बजेटमा पनि यी सबै बुँदाहरूलाई समेटिन्छन् जस्तो लाग्छ। त्यो सबै भयो भने 2200को बिन्दु क्रस गरेर बजारले आफ्नो लय समाउँछ जस्तो लाग्छ।
शेयर बजारमा उत्साह थप्नका निमित्त तीन विषयको महत्त्वपूर्ण योगदान रहन्छ। ती हुन् नयाँ सरकारको नीति, आर्थिक सूचकमा सुधार र तरलताको अवस्थामा सुधार। यता नवनियुक्त अर्थमन्त्री पुन जिम्मेवारीमा आए लगत्तै आफू लगानी मैत्री वातावरण बनाउन तयार रहेको र शेयर बजार सुधारका लागि नीतिगत परिमार्जन गर्ने बताउँदै आएका छन्। अर्थमन्त्रीको भनाई र उनले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज नेप्से र सीडीएस एन्ड क्लियरिङ हाउसलाई पुँजी बजारको समस्याको बारेमा अवगत गराउन दिएको निर्देशनले आगामी दिनमा बजार सकारात्मक बन्ने आश गर्न सकिन्छ। पुनले बजारमा रहेका 60 लाख बढी लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आह्वान समेत गरेका छन्।
सेयर बजारमा बेला बेला तलमाथि भइरहेछ। यी सेयर बजारलाई चाहिँ अब त्यहाँ भएका समस्याहरूलाई कति सुधार गर्नुपर्ने, संरचनागत रूपले, नीतिगत रूपले सुधार गर्ने कुरा एकदम ओपनली हामीले सुधार गर्नुपर्छ सेयर बजार, किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू त्यसमा चाहिँ ऊ चाहिँ सेयर होल्डरहरू त्यसमा रहेको अवस्था छ। त्यो कुरोलाई हामीले एकदम गम्भीर रूपले, नयाँ क्षेत्र हो, विगतमा त्यो थिएन, अहिले चाहिँ 60 लाख व्यक्तिहरूको दैनिक काम व्यवहार अथवा भविष्यसँग जोडिएको छ। असाध्यै संवेदनशील रूपले हेर्नुपर्ने छ। म यहाँ जोड्छु त्यसमा।
पुँजी बजारलाई लिएर नयाँ सरकारले देखाउने चासोले लगानीकर्ताहरूलाई उच्च मनोबल प्रदान गर्ने गर्छ। बजार चलायमान र सकारात्मक बन्न अर्थतन्त्रका अन्य क्षेत्रले पनि प्रभाव पार्ने गर्दछ। तसर्थ सरकारले बजारलाई उत्साहित बनाउने नीति र ठूला र साना सबै लगानीकर्तालाई समान व्यवहारसहित समेट्न सके नेपाली लगानी बजारले सकारात्मक उचाइ लिन सक्नेछ।
अब खेलकुद समाचार। धरानमा आज सम्पन्न भएको 24औं बुढासुब्बा गोल्ड कपको अन्तर्राष्ट्रिय आमन्त्रण उपाधि न्युरो टिम एनआरटीले जितेको छ। आज सम्पन्न फाइनल खेलमा एनआरटीले मोरङ फुटबल एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। एनआरटीले दोस्रो पटक बुढासुब्बा गोल्ड कपको उपाधि जित्न सफल भएको हो। यसअघि एनआरटीले बुढासुब्बा गोल्ड कपको 10औं संस्करणको विजेता बनेको थियो। एनआरटी विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र गत वर्षको उपविजेता काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई पराजित गर्दै फाइनलमा पुगेको थियो। त्यस्तै मोरङ भने चार पटकको विजेता नेपाल पुलिस क्लब र आयोजक टोली धरानलाई हराउँदै पहिलो पटक फाइनलमा पुग्न सकेको हो। धरान फुटबल क्लबको आयोजनामा सम्पन्न यस प्रतियोगिताको विजेता एनआरटीले ट्रफीसहित नगद 10 लाख रुपैयाँ पाएको छ भने उपविजेता मोरङले उपविजेताको ट्रफीसहित 5 लाख नगद पुरस्कार हात पारेको छ। प्रतियोगितामा शहीद स्मारक ए डिभिजन लिग विजेता क्लब चर्च बोइज युनाइटेड सहित 8 टिमको सहभागिता रहेको थियो।
मोरङ क्रिकेट संघको आयोजनामा विराटनगरमा जारी प्रथम कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मी क्लबले हात पार्न सफल भएको छ। आर्मीले शनिबार भएको फाइनल खेलमा कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै प्रथम कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि हात पारेको हो। कोशी प्रदेश ट्रफीको पहिलो संस्करणको उपाधि हात पार्ने क्रममा कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12.2 बलमा 1 विकेटको नोक्सानीमा पूरा गरेको थियो। आर्मीको ओपनर इमरान खानले 38, सन्तोष कार्कीले 21 र त्रितराज दासले अभिजित 50 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णाली प्रदेशले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 110 रनको सामान्य योगफल तयार पारेको थियो। आक्रमक सुरुवात गरेको कर्णालीका लागि विपिन रावलले 27 रन बनाउँदा कप्तान रविन्द्र शाहीले 21 रन, मनिष थापाले 21 र दिपेश अधिकारीले 12 रन बनाए। आर्मीका त्रितराज दास, बसिर अहमद, सोहाब आलम र सुमित श्रेष्ठले समान 2-2 विकेट लिए। च्याम्पियनसिपमा प्लेयर अफ the tournament र प्लेयर अफ the फाइनलको पुरस्कार आर्मीका अलराउन्डर दासले हासिल गरेका छन्। प्रतियोगिताको उदयमान खेलाडी आर्मीका नितेश पटेल घोषित भए। विजेता टोलीलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पुरस्कार वितरण गरेका थिए। उपाधिसँगै आर्मीले नगद 5 लाख सहित ट्रफी र उपविजेता कर्णालीले नगद 3 लाखमा चित्त बुझाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीको हातमा, भ्रष्टाचार अन्त्य प्राथमिकतामा, सुशासनको पुरानै नारा खिचडी सरकारलाई कार्यान्वयन गर्न सकस।
मुलुक सुन तस्कर, भ्रष्टाचार र ठगी प्रकरणले आक्रान्त दोषीलाई कानुनी दायरामा ल्याउन चुनौती, पीडितलाई न्याय दिनुको साटो घाइते हुने गरी प्रहरीको बल प्रयोग।
शिक्षामा सुधार गर्न सरकार असफल, विदेश जाने विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दै, एनओसी कार्यालयमा विद्यार्थीको भिड थेगी नसक्नु शिक्षा मन्त्री रणभुल्लमा। र बुढासुब्बा गोल्ड कप प्रतियोगिताको उपाधि न्युरो टिम एनआरटीको पोल्टामा, कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि आर्मी क्लबलाई।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमालाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।